नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ दर्शकवृन्द, मैले कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। विश्व नै आक्रान्त भएको छ कोभिड-19 को महामारीबाट। नेपाल पनि अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गएको छ, मृत्युको पनि सङ्ख्या बढ्दै गएको छ। तर खुसीको कुरा यो पनि हो, कोभिड-19 लागेर पनि निको भएर घर जानेहरूको सङ्ख्या पनि बढिरहेको छ। लामो समयदेखि ठप्प भएको राज्यका केही कार्यहरू अब भने सुचारू रूपले सामान्य अवस्थामा फर्किने तयारीमा छ। अब भने राज्यले केही मोडालिटी फरक बनाएको छ। दर्शकवृन्द, अब भने सर्वसाधारण मानिसहरू पनि सामाजिक दूरी कायम गर्दै सावधानीहरू अपनाउँदै अब आफ्नो कार्यक्षेत्रतिर बिस्तारै अगाडि बढाउनको लागि राज्यले सोचेको छ। मानिसहरू पनि हतारिएको देखिन्छ। भने यति बेला कोभिड-19 को महामारी को रोकथाम र नियन्त्रणका लागि निरन्तर लागिरहनु भएको र आफ्नो गाउँ समुदायको विकासको लागि अग्रस्थानमा रहेर कार्य गर्दै गर्दाको अवस्थामा कोभिड-19बाट सङ्क्रमित भएर विगत 15-16 दिनदेखि उहाँ होम आइसोलेसनमा बस्नुभएको छ। आज नागार्जुन नगरपालिकाका 6 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ राजेन्द्र बुढाथोकी। उहाँको 15-16 दिनभित्रको यो अवधिमा के कस्ता अनुभवहरू भए र सङ्क्रमित देखिसकेको अवस्थामा अहिलेको स्वास्थ्य स्थिति कस्तो छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यहाँहरू पनि साथमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई राजेन्द्रजी।
नमस्ते, धन्यवाद।
आराम कुशल हुनुहुन्छ? पछिल्लो अवस्था कस्तो छ यहाँको स्वास्थ्य स्थितिको?
ठिक छ, मलाई सुरुदेखि नै मलाई केही पनि भएकै छैन, कोभिडको सिम्टम केही पनि देखिएको छैन। तर अब पोजिटिभ देखेपछि घरमा बस्नु परिहाल्यो। घरमा चाहिँ परिवारसँग पनि केही डिस्टान्स बनाएर आफ्नो टोयलेट बाथरुमहरू बेडरुम छुट्टै बनाएर बसिरहेको छु। मलाई ठिक छ।
पछिल्लो अवस्था भन्दा नि अगाडि यहाँलाई जुन सुरुवात भयो सङ्क्रमणको सुरुमा कहिले नेगेटिभ कहिले पोजिटिभ आउने परीक्षणहरू गराउँदाखेरि यस्तो भएको थियो। यसमा तपाईँको के छ भनाइ, कसरी यस्तो हुन गयो, तपाईँलाई कहाँबाट चाहिँ यो सुरु भयो जस्तो लाग्छ, केही शङ्का त्यस्तो?
यो त एकदमै अन्यलको स्थिति छ, मेरो मात्रै होइन, अहिले सामाजिक सञ्जालहरूमा धेरैतिर आइरहेछ। अब मेरो आफ्नै विषय पनि त्यस्तै भयो। मैले 12 गते शुक्रबार सीतापाइला खोपा टोल नम्बर 4 मा गएर मैले टेस्ट गराएँ, मैले स्याम्पल दिएँ। त्यसपछि मेयर साहब र म हाम्रो एकजना साथी हुनुहुन्थ्यो। त्यसपछि आइतबार 14 गते आइतबार हामी सबैको नेगेटिभ भनेर रिजल्ट आयो। त्यसपछि अब नेगेटिभ भनेर रिजल्ट आइसकेपछि हामी जनप्रतिनिधि जनताको काममा जानुपर्ने, त्यही दिन रक्तदान कार्यक्रम थियो, ढलको कार्यक्रम थियो, त्यो कार्यक्रमहरूमा गयौँ हामी। त्यसपछि बुधबार 16 गते मेरो एकजनाको मात्रै फेरि पोजिटिभ, त्यही रिपोर्टमा त्यही टेस्टमा फेरि पोजिटिभ भनेर आयो। त्यसपछि फेरि हामी अब पोजिटिभ भनेर आएपछि आइसोलेसनमा बस्नु परिहाल्यो, आइसोलेसनमा बस्यौँ। तर डाउट भयो हामीलाई। डाउट भएपछि हामीले स्टार हस्पिटलमा गयौँ, मेयर साहब र म स्टार हस्पिटलमा बुधबार बिहिबार हामी 17 गते स्टार हस्पिटलमा गएर फेरि स्याम्पल दियौँ। तर एक हप्तासम्म रिपोर्ट दिएन। तर के भयो भने तपाईँहरूको पोजिटिभ छ भन्ने कतैबाट सुन्न चाहिँ आयो, रिपोर्ट चाहिँ एक हप्तासम्म आएन। त्यसपछि हामी एक हप्तापछि चाहिँ रिपोर्ट आयो, घरमै बसिरहेको छौँ। त्यसपछि 2 हप्ता 12 गतेको 2 हप्ता फेरि टेकोमा गएँ, त्यो स्वाब त्यसबाट फेरि पोजिटिभ आयो। फेरि पोजिटिभ आएपछि अहिले घरमै बसिरहेको छु। आज अब त्यो सुरुको दिनलाई काउन्ट गर्ने भने आज 20 दिन भयो, फेरि घरमा बसिरहेको छौँ।
हजुर, यहाँनिर कहिले नेगेटिभ कहिले पोजिटिभ यसरी आइरहँदा त्यो समयमा जुन तपाईँ पोजिटिभ हुनुहुन्छ पछि मात्रै प्रुभ भयो, त्यति बेलासम्म यहाँ कहाँ कसरी बस्नुभयो, परिवारजन लगायत अन्य साथी सङ्गतहरूसँग पनि भेटघाट भयो होला, कस्तो अवस्था रह्यो, उहाँहरूको परीक्षण भएको छ कि छैन?
भयो। अब सुरुमा हामी जुन टेस्ट गरायौँ, टेस्ट गराएपछि म 3 दिन चाहिँ सेपरेट बसेँ। त्यसपछि अब नेगेटिभ आयो। नेगेटिभ आएपछि त हामी त सामान्य जनजीवन मैले भनिहालेँ, हामी रक्त सञ्चार कार्यक्रममा गयौँ, केही रक्तदान कार्यक्रममा गयौँ, ढलको कार्यक्रममा गयौँ, आफ्नो साथीहरूसँग बसेर मिटिङ गर्ने सबै चिजहरू गरियो। र जब पोजिटिभ भनियो त्यसपछि मेरो र मेयर साहबको हामी दुईजना यो बिचमा हामी 10 दिन जति दुईजना सँगसँगै हिँड्यौँ, मोटरसाइकलमा अथवा गाडीमा जहाँ जाँदा पनि एउटै प्रोग्राममा चाहिँ हामी 10 दिन जति हिँड्यौँ। र हामीलाई मलाई पोजिटिभ भइसक्यो भनेपछि मसँग कन्ट्याक्ट ट्रेसिङ भएका सबै साथीहरूलाई टेस्ट गराइयो। करिब करिब हामी अस्ति मात्रै राम स्कुलमा 149 जनाको टेस्ट गराइयो। त्यसपछि कोही व्यक्तिगत रूपमा प्राइभेट हस्पिटलहरूमा पनि जानुभयो, उहाँहरू जानु भएको जति सबैमा नै नेगेटिभ देखिएको छ। त्यसकारण यो अलिकति अन्यलको स्थिति छ। यो कोरोनाको वास्तवमा भन्यो भने मान्छेहरूको सबैको आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो व्याख्या छ यो कसरी सर्छ। किनभने अब 2 मिटर चाहिँ फिजिकल डिस्टेन्स राख्नुपर्छ भन्ने कुराहरू गर्छन्, जबकि मेयर साहब र म ती व्यक्तिहरूसँग हामी 5-7 दिनसम्म दिनमा 4-5 घन्टा 4-5 घन्टा सँगै बस्यौँ। एउटै प्लेटमा खाजा खाइयो, एउटै बोतलमा पानी खाइयो। त्यसरी बस्दाखेरि अब त्यो बिचमा चाहिँ हामीलाई त नेगेटिभ आयो भनेपछि नेगेटिभ रिपोर्ट छ, त्यति डर पनि भएन, जिस्केर कसैले हात पनि गर्थे, सँगै बसियो, खै औँला मारियो, हक गरियो। अब ती सबै मान्छेहरू कसैलाई पनि छैन। कोसिस भनेर अब हामी यो बाहिर कहीँ गएको पनि छैन। नगरपालिका म त अझ भन्थेँ, म बाहिर कहीँ गएको छैन, अहिले मलाई मात्रै काम एकदमै।
यो रोग त्यसरी तुरुन्तै सबैलाई टच गर्ने बित्तिकै अथवा छुने बित्तिकै, त्यहाँ पुग्ने बित्तिकै, टेक्ने बित्तिकै सर्ने रोग होइन रहेछ। यसरी बुझौँ हामीले।
सर्दैन। मेरो विचारमा यो त्यसरी सर्दैन। अब यो अब भित्री कुराहरू त के हो, यो हामीलाई त थाहा हुँदैन। हामी त सुन्नमा आएको चिजहरू, अब नेपाल सरकारले दिएको निर्देशनहरू, टेलिभिजनमा आएका न्युजका कुराहरू हेरेर हामीले केही कुराहरू गर्ने हो। जब मैले जुन सुरुको दिन मैले स्याम्पल दिएँ, त्यसपछि म 3 दिन श्रीमतीसँग पनि थिएँ, तर त्यसपछि के भयो, नेगेटिभ आयो, नेगेटिभ आयो। नेगेटिभ आएपछि के भयो, हामी परिवारसँग बच्चाहरूसँग सुत्ने आइतबार शुक्रबारबाट आइतबारसम्म बसियो, आइतबार नेगेटिभ दिउँसो एक नेगेटिभ आयो, नेगेटिभ आएपछि के भयो, आइतबार सोमबार फेरि हामी सँगै सुत्यो। भन्नु खोजेको के भने आयो भनेर त्यो बुधबारको आइतबारदेखि बुधबारको बिचमा त परिवारसँग टच भयो नि त, भनेपछि सँगै मान्छेलाई पनि छैन, श्रीमतीलाई पनि गराउँदाखेरि छैन, परिवारको कसैलाई पनि छैन।
हजुर हजुर
भने 10 दिनमा सँगै बसेका साथीहरू घन्टौँ सँगै बसेका साथीहरू कसैलाई पनि छैन भनेपछि अब कोरोना कसरी सर्छ, मलाई कसरी सर्यो, म एकदमै अन्य म वास्तवमा के हो फ्याक्ट कुरो के हो भनेर अलिकति नदिनु, मैले चाहिँ आफू बुझ्नलाई कन्फ्युजनलाई बुझाउन सक्ने कुरो छैन, होइन?
हजुर।
फ्याक्ट चाहिँ कसरी सर्छ, आफूलाई कसरी सर्छ भन्ने कुरा चाहिँ एकदमै
यहाँको कुराहरूमा यसरी बुझ्न सकिन्छ, यो छुँदैमा बस्दैमा सरिहाल्ने होइन। र यहाँलाई पोजिटिभ आइसकेपछि अहिलेको अवस्था के छ? यहाँले अब घरमै बस्नु भएको छ, के औषधि उपचार गर्नुभएको छ कि छैन, के के खानु भएको छ, कस्तो अवस्था हो? सजिलै पचाउन सकिन्छ?
मेरो स्वास्थ्य स्थिति एकदमै सामान्य छ। मैले भनिहालेँ, मलाई सुरुदेखि नै केही भएकै छैन, मात्रै पोजिटिभ भनेपछि अब अरूलाई जाला मबाट भनेर म सुरक्षित एक्लै बसेको मात्रै हो। खानेकुराहरू मेरो सबै नर्मल खानेकुराहरू, हिजो अस्ति त्योभन्दा अगाडि कोरोना देखिनुभन्दा अगाडि जे कुराहरू खान्थेँ अहिले पनि त्यही कुराहरू खाइरहेको छु। खानेकुरामा त्यस्तो केही छैन। अब घर बसेपछि बरु अहिले चाहिँ पहिलाभन्दा अलिक धेरै खाइरहेको छ, त्यति मात्रै हो।
मोटाइया पनि होला, मोटाइया पनि छ।
अब कोरोनाको के नै औषधि, एक त औषधि खानलाई केही भएको हुनु पर्यो, मलाई केही भएकै छैन कसरी औषधि खाने। जस्तो मलाई फिभरको देखिया भए मैले फिभरको औषधि खान्थेँ होला, अथवा डायरिया कुनै पनि त्यस्तो भएको भए त्यो औषधि खान्थेँ होला। अब त्यो केही भएकै छैन, औषधि के को खाने, मैले औषधि सौषधि केही खाएको छैन, आफ्नो रेगुलर खानाहरू खाइरहेको छु, घरमा बसिरहेको छु। त्यही हो।
हजुर, यहाँनिर केही तिता कुराहरू पनि छन्। समाजमा एक खालको हुइम हाउगुजी नै बनाइएको छ कोभिड-19 यो भाइरसलाई। र तपाईँ घरमा बसिरहँदा अथवा तपाईँ पोजिटिभ देखिसकेको अवस्थामा समाज जुन समुदाय गाउँ छरछिमेक साथीसँग सङ्गतिहरूको हेर्ने दृष्टिकोण भनाइहरू तपाईँलाई त्यस्ता केही भएका छन् कि कस्तो अवस्था हो, केही कुरा राखिदिनुहोस् न।
मेरो चाहिँ के छ भने मेरो केसमा चाहिँ मैले मभन्दा अगाडि मेरो वडामा केही व्यक्तिहरूलाई आउँदाखेरि त्यो समाजमा यो समाजले चाहिँ बहिष्कार गर्ने किसिमको त्यस्तो असाध्यै नराम्रो चिज थियो। कोभिड लाग्यो कसैलाई भने त्यो चाहिँ रोग लाग्यो होइन, त्यसले चाहिँ पाप गरेर आयो भने जस्तो व्यवहार गर्थे मान्छेहरूले। तर त्यस कारण पनि म चाहिँ ठिकै मलाई भयो, राम्रो भयो जस्तो लाग्छ। किनभने मलाई मान्छेहरूले त्यो व्यवहार गर्नु भएन, मलाई चाहिँ उहाँहरूले सहानुभूति दिनुभयो, सायद उहाँहरू डराउनु भयो होला, अब कोरोना लागेको छ हाम्रो वडालाई मरि पो हाल्ने हो कि भनेर उहाँहरू डराउनु भयो होला। त्यसकारण उहाँहरूले मलाई सबै मान्छेहरू हरेक त्यो विभिन्न राजनैतिक दलको फरक दलको साथीहरूले समेत सबैले मलाई फोन गरेर म्यासेन्जरबाट, यो सामाजिक सञ्जालबाट, फोनबाट मलाई यति धेरै माया गर्नुभयो। म त कोभिड लागेको राम्रो भयो कि जस्तो पनि फिल भयो एक किसिमले। किनभने माया त गर्नुहुन्थ्यो, तर यो बिचमा त सायद मलाई जहाँसम्म लाग्छ सायद उहाँहरू डराउनु भयो। किनभने मलाई के भएको छ त मलाई मात्रै थाहा छ। उहाँहरूले त के देख्नु भएको छ भने कोभिड लागेपछि मान्छे मर्ने पनि रहेछ, त्यो चाहिँ सोच्नुभयो होला। अब सायद घरदेखि पनि मरिहाल्ने हो कि भन्ने पनि सोच्नुभयो होला। अथवा चाहिँ होइन, हामीले चाहिँ उहाँलाई त्यति धेरै मान्छेले एक दिनमा मैले चाहिँ 20वटा भन्दा बढी फोनहरू मैले रिसिभ गरेँ। त्यसपछि मासिक त्यत्तिकै आउँथ्यो। यसो हेर्दा ठिक ठाउँमा लागेको, ठिक बेलामा लागेको माया पो पाएँ भनेर मैले फिल गरेँ।
यहाँले पहिलाभन्दा अझै धेरै माया पाउनुभयो, सहानुभूति पाउनुभयो।
एकदमै
कतिपय अवस्थामा यसरी भनौँ कोभिड लागेको स्थानलाई अथवा व्यक्तिको घरलाई सिल गर्ने लगायतका हरेक कुराहरू छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो एकदमै गलत हो। किनभने मैले भने नि यो कोभिडको बारेमा मान्छेहरूको आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो व्याख्या छ। म के भन्न चाहन्छु भने ढिला चाँडो हामी जस्तो मान्छेलाई, खास गरी यहाँ काठमाडौँमा बस्ने मान्छेलाई ढिला चाँडो यो रोग सबैलाई लाग्छ नै डेफिनेटली। किनभने अब यो ठ्याक्कै कसरी स्प्रेड हुन्छ, एक अर्कोमा जान्छ भन्ने कुरा हामीलाई कसैले खास बुझाउन सकेका पनि छैन। सरकारले के भन्छ भने मास्क लगाउने, फिजिकल डिस्टेन्स राख्ने। अब पर्सि 5 गतेबाट सार्वजनिक सवारीहरू चल्छ। सार्वजनिक सवारीहरू चल्न थालेपछि त्यहाँ चाहिँ फिजिकल डिस्टेन्स कसरी राख्ने? त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो ढिला चाँडो सबैलाई लाग्छ। सकेसम्म आफू सुरक्षित हुने, आफ्नो सुरक्षा अब आफूले के हेर्नु पर्यो भने मलाई बाहेक, म बाहेक अरू सबैलाई रोग लागेको छ भन्ने हिसाबले हेर्नु पर्यो। त्यस कारण आफूलाई कसरी बचाउने त्यो क्षेत्रतिर चाहिँ ध्यान। तपाईँ अब लकडाउन गरेर काम नगरेर कति दिन बस्ने, यो चाहिँ विकसित अमेरिका सरकारले आफ्नो 1200 जन्म, अब हाम्रो सरकारले अनि त त्यो नेपालको एउटा काम पनि बाउलाउनु बेस भनेर घरमा बसिरहने काम गर्ने भने त्यो उपाय छैन, काम गर्नु पर्यो, आफ्नो व्यवस्था चलाउनु पर्यो। बाहिर निस्केपछि लाग्न पनि सक्ने भयो, नलाग्न पनि सक्ने भयो। कमसेकम लागिहाल्यो भने उपचार त हुन्छ नि त। मर्नुभन्दा बौलाउनु मरेपछि त्यो बौलायो भने त कुनै दिन चाहिँ उपचार पनि हुनसक्छ नि भन्ने हिसाबले अब बाहिर निस्किनै पर्ने हुन्छ। किनभने व्यवसायहरू चलाउनु पर्ने हुन्छ मान्छेहरूको। अहिले हेर्नुहोस् न, यो आँकडा मान्छे मरेको हेर्नु, कोरोनाले मरेर सुसाइड गरेर मरेको कति छ मान्छे। अहिले 2200 सुसाइड गरेर मरिसके लकडाउनको बिचमा। केस भन्नु त अब पुलिसले अझ फाइन्ड आउट गर्दैछ, त्यो 3जना एउटै घरमा त्यो सुसाइड भनेर भए पनि ब्याज तिर्न नसकेर यस्तो स्थिति छ, व्यवसायहरू बन्द छ मान्छेको। अनि कति दिन घरमा बस्ने, काम त गर्नु पर्यो, काम गर्नु त बाहिर निस्किनै पर्यो। अब बाहिर निस्केपछि सामाजिक दूरी कसरी काम गर्ने, काम गर्ने बेलामा वडामा बसिसकेपछि मेरो वडामा आउने सेवाकर्तालाई त चाहिँ 2 मिटर डिस्टेन्स राखेर भनेर मैले चाहिँ भन्न सक्ने स्थिति हुँदैन नि। त्यस कारण के गर्नु, सकेसम्म आफू सुरक्षित हुनु पऱ्यो। अब मास्क लगाउनु, के गर्ने, सेनिटाइजर लगाउनु, के के चिज गर्नुपर्ने आफू सुरक्षित।
यसको मतलब वडा अध्यक्षज्यू कोभिड लाग्दैमा डराइहाल्नु पर्दैन, मरिहालिँदैन भन्ने तपाईँको भनाइ।
डराउनै पर्दैन, मर्दै मर्दैन। म त भन्छु कोभिड लगाएर मर्दै अहिलेसम्म पनि हेर्नुहोस्, यो सबैको हाम्रो यहाँको मात्रै होइन, सबैतिरको रेकर्ड हेर्ने हो भने जुन मान्छेहरू कोभिडबाट मरेका छन् उनीहरूलाई चाहिँ प्रायः जस्तो अरू एकदमै ठुला रोगहरू लागेका छन्, जस्तो किडनीहरू फेल हुने होइन, लिभर फेल हुने, त्यस्ता व्यक्तिहरू चाहिँ कोभिड लगाएर मरेका छन्। नभए भने कोभिड लगाएर मात्रै मर्या भन्ने त्यस्तो केसहरू छैन। अब मेरो आफ्नो अनुभव भन्ने हो त मलाई चाहिँ कोभिडको केही फिलै भएन।
मैले भनिहालेँ, मलाई त्यस्तो कुनै पनि किसिमको सिम्टमहरू पनि देखेन। त्यस कारण होस् यो कोभिड लाएर मरिहाल्ने चाहिँ होइन। अब यसको मतलब नेग्लिजेन्स गर्ने गरौँ भन्न खोजेको होइन, सुरक्षित रहनुपर्छ, आफू कसरी सुरक्षित रहने, परिवारलाई र सकेसम्म अरूलाई पनि सुरक्षित बनाउने कोसिस गर्नुपर्छ। तर कोभिड लागेर मरिहाल्छ भन्ने कुरा म चाहिँ भन्दिनँ। मलाई त केही पनि भएन है, मेरो आफ्नो कुरामा गर्दाखेरि मलाई त केही पनि भएन।
हजुर, यसलाई यदि लागिहाल्यो भने के गर्दा चाहिँ छिटो निको हुन्छ, तपाईँको अनुभव बताइदिनुहोस् अलिकति, लागिहाल्यो यदि भने।
होइन, छिटो निको हुनेको त कुरै भएन भने भएको केही छ र छिटो निको हुनु है, भएकै केही छैन छिटो निको कसरी हुने? मात्रै मेरो पोजिटिभ आयो भने अब पोजिटिभ आएपछि अरूलाई मेरो परिवारलाई सर्ला अरूलाई सर्ला भनेर छुट्टै बस्नु त्यो स्वाभाविक रूपमा हो। तर छिटो यसको एउटै सबैभन्दा यसको उपाय भनेको, यसको औषधि भनेको, यसको उपाय भनेको आत्मबल हो। यो इम्युनिटीको कुरा गर्छन् मान्छेहरूले, इम्युनिटी आफ्नो शरीरमा पुग्ने इम्युनिटी सबैको हुन्छ, इम्युनिटीतिर ध्यान दिनु परेन, आत्मबलतिर, will power. मलाई कोरोना लाग्यो भए पनि मलाई यो कोरोनाले के पनि गर्दैन, म कोरोनासँग सङ्घर्ष गर्न सक्छु, कोरोनाले म मर्दिनँ भन्ने मान्छेमा will power भयो भने कोरोनाको बेस्ट औषधि, बेस्ट उपाय नै भनेकै त्यही नै हो।
अब तपाईँ आफ्नो कार्यक्षेत्रमा कहिलेबाट फर्किँदै हुनुहुन्छ र गइसकेपछि आफ्नो कार्यक्षेत्रमा जाँदाको अवस्थामा केलाई प्राथमिकताको आधारमा राखेर तपाईँले आफ्ना गतिविधि र कार्य सम्पादन अगाडि बढाउँदै हुनुहुन्छ?
अब म चाहिँ 3 हप्ता फेरि एकचोटि टेस्ट गर्छु, किनभने म चाहिँ प्रत्यक्ष जनताहरूसँग सरोकार राखेर काम गर्नुपर्ने भएको हुनाले मलाई नेगेटिभ नदेखिन्जेलसम्म म उहाँको अगाडि जाँदा उहाँहरूलाई डर हुने त्रास हुने अवस्था आउँछ। त्यस कारण आर्मीहरूको पनि 3 हप्तामा चाहिँ गर्ने भनेर भन्छ नर्मल्ली, म 3 हप्तापछि गर्छु र 3 हप्तापछि नेगेटिभ आएपछि मात्रै म अफिस जान्छु। अफिस गएपछि के गर्ने भन्ने कुरामा चाहिँ अब यो लामो समयको लकडाउनले गर्दा विभिन्न कामहरू रोकिरहेको छ। पहिला रेगुलर हामी वडाबाट दिने सेवाहरूले नै दिनुपर्ने छ। त्यसपछि अब विकास निर्माणको कामहरू पनि के कति गर्न सकिन्छ। अब यसपालि त्यस्तो अघिल्लो वर्षहरूमा जस्तो काम गर्न सक्ने स्थितिहरू नभए तैपनि हामीले भ्याएसम्म हामीले सकेसम्म विकास निर्माणको काम पनि गर्नुपर्ने हुन्छ। र म एउटा चाहिँ जस्तो यो पनि अहिले यो तपाईँहरूको न्युजले पनि दिन्छ, यस्तै गरी म जनचेतना फैलाउने कार्यक्रमलाई चाहिँ पहिलो प्राथमिकता राख्छु। किनभने जस्तो मलाई कोभिड भइरहँदाखेरि म यो 20 दिन घरमा बसेको अवस्थामा के के भयो, के हुँदैन, किन डराउनु पर्दैन भन्ने कुराहरू म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अघि भने ढिला चाँडो यो कोभिड सबैलाई लाग्ने सम्भावना छ। यो रोगले भन्दा पनि डरले चाहिँ मान्छेलाई नोक्सान हुने भएको हुनाले म आफैले बेहोरिसकेपछि केही पनि हुँदैन, तपाईँहरू एकदमै आत्मबल दह्रो गर्नु, सबैले लाग्नु पाओस्। यदि लागिहाल्यो भने तपाईँ सुरक्षित बस्नुहोस् मात्रै, मलाई यो कोभिडले केही पनि नोक्सान गर्दैन भने जहिलेसम्म तपाईँको दिमागमा रहन्छ यो रोगले नोक्सान गर्दैन भनेर चाहिँ उहाँहरूलाई जनचेतना फैलाउने काम गर्नुपर्छ।
हस्, यहाँको अब एउटा जुन जोस जाँगर ऊर्जा यहाँको पावरले नै यहाँले यो रोगलाई विजय गरेरै छोड्नुहुन्छ, लडेर जित्नुहुनेछ र जितिसक्नु पनि लागिसक्नु भएको छ। वडा अध्यक्षज्यू, तपाईँ छिटै आफ्नो कार्यक्षेत्रमा फर्केर आफ्ना कार्यहरू अगाडि बढाउनु नै होला र आम नागरिकको समस्यामा अवश्य नै जुट्नुहुनेछ भन्दै अहिलेको लागि निर्धारित समय सकिन लागिसकेको छ। हामी केही समयमा छुट्टिनु पनि पर्ने हुन्छ, त्यसै कारण अन्ततिर आइसकेका छौँ कार्यक्रमको। अन्तमा तपाईँका केही भनाइहरू छन् सङ्घीय सरकार, प्रादेशिक सरकार र आम नागरिकलाई भन्ने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि।
अब सङ्घीय सरकार प्रदेश सरकारलाई भन्ने कुरामा के छ भने जुन यो अहिले सामाजिक सञ्जालहरूमा जस्तो जुन त्यो एउटा चाहिँ चाँडो जचाउँदाखेरि फरक फरक नेगेटिभहरू काहीँ नेगेटिभ आयो, काहीँ पोजिटिभ आयो, काहीँ फेरि नेगेटिभ आयो, अर्को दिन भन्ने त्यस्तोहरू आइरहेको त्यस्तो चिजहरूको चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। किन यस्तो भयो, यो चाहिँ नि कसको कमजोरी हो, यो त्यहाँ चाहिँ जाँच गर्ने प्राविधिकको कमजोरी हो अथवा यो किट गलत हो। किनभने ती हस्पिटलहरू जुन जुन हस्पिटलको नाम लिएको छ, ग्रान्डी जस्तो हस्पिटलहरू, अब यस्तो हस्पिटलहरूमा गराउँदा पनि रिपोर्ट फरक फरक आउँछ भने त्यसको कारण के हो? त्यो चिजहरू चाहिँ फाइन्ड आउट गरेर जनतालाई चाहिँ यो विषयमा चाहिँ राम्रोसँग बुझाउनु पर्छ। यदि कसैको कमी कमजोरी छ भने उहाँहरूलाई चाहिँ कसरी बुझाउने यो कमी कमजोरी भन्ने कुराहरू चाहिँ म किनभने यस्ता चिजहरू त पक्कै पनि यो त गलत होइन होला, होइन? भोलि सोसियल मिडियामा आएको भन्दैमा हरेक कुरा गलत हो भन्ने छैन। कारण हस्पिटलको 4 दिन लगातार जसमा फरक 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 रिपोर्ट छ भने त्यसलाई जनताले के मान्ने? त्यस कारण यसको विषयमा चाहिँ एउटा आफ्नो टोली बनाएर विशेष ध्यान दिनु उहाँहरूले चाहन्छु। र मेरो वडावासी नगरपालिकावासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई अहिले कोभिड लागेको बेलामा सद्भाव सहानुभूति देखाउनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने रोग लाग्न सक्छ, रोगबाट भागेर हामीले चल्दैन, रोगमा भिड्ने नै हो। हामी यहाँ बसिसकेपछि यो म रोगमा भाग्छु भनेर कार्य चल्दैन, रोग भिड्ने नै हो। रोग लाग्न सक्छ, रोग लाग्यो भने डराउनु पर्दैन। जसरी म डराइन तपाईँहरू पनि त्यसै गरी यो रोगले नोक्सान गर्दैन, यो रोगसँग म भिड्न सक्छु भन्ने तपाईँहरूले जहिले आत्मबल जहिले दह्रो गर्नुभयो भने तपाईँहरूले यो रोगले केही पनि नोक्सान गर्दैन। त्यस कारण म के भन्न चाहन्छु भने तपाईँहरू सकेसम्म सुरक्षित नेपाल सरकारले दिएको पनि पालना, नियम पनि पालना गर्नु पऱ्यो। सकेसम्म फिजिकल डिस्टान्सहरू कायम गर्ने, मास्क गर्ने चिजहरू गर्नु होला। तर मुख्य कुरा के भने तपाईँको आत्मबल दह्रो भयो भने तपाईँलाई यो रोगले केही पनि।
धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँका अत्यन्तै महत्त्वपूर्ण भनाइहरू छन् जुन आम नागरिकले पनि मनन गर्छन्। एउटा डर त्रासमा बितिरहेका छ उहाँहरूको समय, घरभित्रै बन्दमा बस्नुभएको छ, बाहिर निस्किन सक्नुभएको छैन, कोभिडको डर छ, अर्कोतिर भोकले पनि मानिसहरूलाई फेरि पीडा दिन थालिसकेको छ, लामो समय भयो। यो बेलामा यहाँले सबैका आत्मबल बढाउने खालका कुराहरू राखिदिनु भयो। वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना, छिटै निको भएर आफ्नो कार्यक्षेत्रमा पनि फर्किनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो यति बेला संवादमा नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजेन्द्र बुढाथोकीज्यू। लगभग 3 हप्तादेखि उहाँ कोभिड-19 को सङ्क्रमणमा हुनुहुन्थ्यो र उहाँको 2 पटक PCR परीक्षण गराइयो। PCR परीक्षणमा एक कहिले नेगेटिभ कहिले चाहिँ पोजिटिभ आउँदा पनि केही दुविधाहरू अप्ठ्याराहरू पक्कै परेका थिए भने समाजले अहिले यति बेला उहाँलाई एउटा जनप्रतिनिधि, जनताको घर दैलोमा भएको सरकारको प्रतिनिधिको, सरकारको एउटा प्रमुखको हैसियतले पनि उहाँलाई धेरैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र आत्मबल बढाउनु, एउटा पावर बढाउनु र यो रोगसँग लड्नको लागि सामाजिक दूरी कायम गर्नु र आफूले जुन प्रयोग गर्ने सावधानीहरू अपनाउन पनि जरुरी छ भन्ने पनि शुभ सन्देश दिनुभएको छ भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा कार्यक्रम प्रस्तोता म राधा रिमाल लगायतको प्राविधिक मित्रहरूसहितको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।